जेठ 15बाट सुरु भएको राजावादीहरूको आन्दोलन बुधबार एक साता पुग्यो। अब दोस्रो चरणको आन्दोलन घोषणा गर्न भन्दै बुधबार राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले बैठक राखेको थियो। तर बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन उपस्थित नभएको भन्दै नेता कार्यकर्ताहरूले लिङ्गदेनको खोजी गर्दै होहल्ला मच्याएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन संसदको बैठक छ भनेर अनुपस्थित भएपछि नेता कार्यकर्ताहरूले संसद चाहिएको भए आन्दोलन किन गर्नु पर्यो भन्दै हल्ला गरेपछि बैठक बिथोलिएको थियो।
हामीले यो मुलुकबाट यो आन्दोलनको बारेमा केही निवेदन गर्न चाहन्छु। आन्दोलनमा आन्दोलन
कार्यकर्ताहरूले होहल्ला गर्न थालेपछि राप्रपा अध्यक्ष कमल थापाले तपाईहरू हल्ला गर्ने हो भने म बोल्दिन, जे मन लाग्यो त्यही गर्नुहोस्, यसरी बैठक चल्छ भनेका थिए। अध्यक्ष थापा बोल्दा बोल्दै समितिका संयोजक नवराज सुवेदीले बैठक स्थगित गरे। अबको आन्दोलनलाई कसरी अघि बढाउने भनेर छलफल गर्न बोलाइएको बैठकमा कार्यकर्ताहरूको होहल्लापछि आगामी आन्दोलनको घोषणा नै नगरी बैठक स्थगित भयो। कतिपयले भने बैठकमा सञ्चारकर्मीलाई प्रवेश दिएको भन्दै आपत्ति जनाएका थिए। साथै वृद्धहरूले आन्दोलनको नेतृत्व गर्न नसक्ने भन्दै युवा कार्यकर्ताहरूले छुट्टै भेला समेत गरेका थिए। चैत 15को घटनापछि चारतिर मोडिएका राजावादीहरू जेठ 15 यताको आन्दोलनमा एकजुट बनेका थिए। 88 वर्षीय नवराज सुवेदीलाई नेतृत्वमा स्वीकारेर जान सबै तयार भएका थिए। तर राप्रपाका नेताहरूका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले सबैलाई मिलेर जान भनेपछि उनीहरू मिल्न बाध्य भएको बताउँछन्। राजावादी शक्तिहरूबीच अझै पनि कसलाई नेतृत्वमा स्वीकारेर जाने भन्नेमा अन्यलता छ। पूर्व राजा शाहको विश्वासपात्र को बन्ने भन्नेमै राजावादीहरूबीच तीव्र मतभेद देखिएको छ। पूर्व राजालाई मान्ने तर एक अर्कालाई पटक्कै नमान्ने स्थिति राजावादीहरूको छ। सुवेदीको नेतृत्वमा बनेको समितिमा समेत एकमत छैन। राजा सक्रिय भूमिकामा आए भने त्यसको जस कसले लिने भन्नेमै उनीहरूबीच चर्को असन्तुष्टि छ। गत वैशाख 15 गते सबै राजावादी शक्तिहरू एउटै मञ्चमा उभिएर आफूहरू एक भएको घोषणा गरेका थिए। तर डेढ महिनामै उनीहरू फेरि तितरबितर हुने अवस्थामा पुगेका छन्।
हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ। यहाँ विभिन्न पार्टीका विभिन्न संस्थाका साथीहरू सबैजना करिब करिब 100% साथीहरू यहाँ जम्मा हुनुहुन्छ। त्यस कारणले राजावादीहरू, हिन्दूवादीहरू र हिन्दू राष्ट्र बनाउन चाहनेहरू हामी सबै एक भएका छौँ। यो मञ्च खडा गरेर आज यो साबित गरिदिएकोमा पुनः म कमल थापा र उहाँको पार्टी, उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
बाहिर आफूहरू मिलेको बताए पनि राजावादीहरूबीच नै एकले अर्काको अस्तित्व स्वीकार्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा व्यवस्था उल्ट्याउँछु भनेर लाग्नु दिवा सपना बाहेक केही नहुने भन्दै राजनैतिक दलहरू गिज्याइरहेका छन्। यस्तो अन्यलताका बीच राजावादीहरूको आन्दोलनको कुनै अर्थ नरहेको राजनीतिका जानकारहरूको तर्क छ।